थक फ्यामिली थक लाइफ। केटाहरूको टुरको टुर छ। आज चाहिँ हामी अब कहाँ लाग्दिएको अस्ति
बिचमा बनाएर भ्लग हाल्दैन नि, बेलुका डिलिट गर्नु लागि। अस्ति खिचेको थियो होइन, हालेर बिचमा भ्लग बनाइदियो अब स्टार्टिङ चाहिँ हो।
म पनि भाइ पानी अस्ति त त्यो त इरी लाग्दैन त होइन। आज चाहिँ हाल्छु म। आज चाहिँ
केटाहरूलाई रमाइलो हुन्छ एकछिन होइन, उसले भ्लग बनाइदियो, अहिले हाल्दैन बेलुका।
लाटपञ्चर गइदिएको होइन, आज बनाउँछु।
होइन, अहिले बनाउँछु उसले आज।
अस्ति चाहिँ म त त्यो मनमा परेको हो नि त त्यो जग्गा।
बनाउँदैन, हेर न माथिबाट डिलिट हुन्छ सबै।
माथि वाइफाई छ, उसकोमा सरुनाकोमा के
त्यो बाटी बोकिराख है।
टुरको टुर छ केटाहरूको। मोजा जुत्ता एउटै छ तर लगाउने र
ओ यहाँ हाल त्यो बिस्किट पनि बोकानमा
म त बोकामा केरा
न यो मधुबन पनि हाल।
त्यो कहाँ हाल्छ?
ऊ यहाँ राख्दौ न भनेको,
ल हाल नि गाडीमा हाल न, ब्यागमा हालेर।
यो गाडीमा हाल न अन्त। मेरो ब्यागमा अट्दैन, ठाउँ छैन।
मेरो त झन् कहाँ ऊ
छैन नि, सनस्क्रिन
अट्दैन अरे उसको ब्यागमा।
को त फ्याँकेको अन्त?
त्यो फ्याँकेको होइन, मैले सोफामा फ्याँकेको नपुगेको।
अहिले केही खानु पुग्दैन हामीलाई।
तिमीहरू गाडीमा हो। खोइ हेलमेट चाहिँ कहाँ छ? यही हो।
हेलो, अँ
त्यही हो। थक फ्यामिली थक लाइफ है। आम्मा कहाँ गएको होला, घुमेको छ जिन्दगीमा।
के गर्दैछ?
ल, गड ब्लेस you.
के छ र यो उयो नगरिन्जेल हो यो है, यताउता जिन्दगी।
ए अँ, म घर गएको ल, अहिले पुगेर फोन गर्छु ल।
ल
अहिले बोकेर केटाहरूले।
म घर गएको।
हामी जाने बाइकमा, केटाहरू जाने गाडीमा। प्रस खुल्लै छ गाडी?
छैन नि, यो केटाहरू गाडीमा जाँदैछ, गाडीमा।
कुदुम तेर्सोमा छौँ हामी। होइन, निक्लिन आँटेको भन्यो। निक्लिन आँटेको भन्यो। ए क्यामेरा त फेलिँदो रहेछ। यो बाटो त दामी लाग्छ मलाई। बसहरू पनि आएको। गाँठाले लोट्टै लग्यो त है, सागहरू डल्लै भाइब्रेसन हुन्छ नि। गयो कहाँ गएको होला? डुवर्स। हामी अहिले यहाँ रेल गेट लागेर बसेको थियौँ। रेल ठ्याक्क क्रस भयो।
केटाहरू त ढिलो हुन्छ अब, यो कहिले आइपुग्नु? तर अब यस्तो रेलगेट भेट्दैन यिनीहरूले, अब सिधै बेलुका।
अब
फ्याबुलाखे
ए तेरिका चिनेको छुइनँ नि मैले।
ए कहाँ जान्छौ खोला?
खोला जानु अरे?
कहिले? भोलि? ए भोलि?
अँ, कहाँ खोला चाहिँ कहाँ जानु?
हजुर। खोइ मलाई थाहा छैन, मलाई त जे उयो गर्दा पनि हुन्छ, चराहरू देखाउँदा पनि हुन्छ माथि।
ए हो र, भँगेरा देखाइदिनु भँगेरा।
होइन तपाईँको एउटा चरा रहेछ त यस्तो, के अरे रिसाएको चरा के अघि बिहान देखाएको।
फ्रगमा त
अँ
फ्रकमा उयो हालेको।
सिस्टमहरू डल्लै लिएर आयो नि।
ठिकै छ, ठिकै छ। आउँदैछ गाडी?
अब यतै बसेरै काम गर्नु,
तिनीहरू त
ठिकै छ, ठिकै छ।
कन्टेन्टहरू पनि बनाउनु छ हो।
कहिले हो? 8 बज्छ।
ए हो, ए को हामी टाङमुनिबाट हेर्छौँ रेललाई भनेर मुनि पनि जान्छ।
ओ सिक्किमको अब परिकल्पना गरिएको ट्रेन कुद्ने यो फ्लाइओभर ब्रिज भनौँ न, यहाँबाट चाहिँ यो माथि माथिबाट पटरी कुदेको चाहिँ पछि हेर्न पाउने भयो यहाँ आएर।
पट्टी पट्टेरी
हामी यहाँबाट हेर्दैन, टाङमुनिबाट हेर्छ।
तलबाट कति दामी देख्छ होला। अहिले चाहिँ हामी कर्मठको पहिरो पुग्यौँ।
ए कस्तो भने मुजी के भन्नु यो चाहिँ लाटपञ्चरको चाहिँ गाडे घाउ हो, कर्मठको पहिरो भन्छ कि।
यो चाहिँ के अरे भाइ?
अब हामी केटाकेटी हुँदादेखिको देखेको यो यतिकै हो, अझै त्योभन्दा अगाडिको त्यो भनेको पनि अब यो पहिरो कहिले पनि ठिक हुँदैन क्या। हेर न अन्त दुईपट्टि उयो छ अन्त के भन्छ त्यसलाई।
ढिलै ढिलो रहेछ दुईपट्टि है।
अँ
यसलाई लक्ष्मी झोडा पनि भन्छ अरे हो।
टुरिस्टहरू त यहाँबाट फर्किन्छ नि, अस्ति गाडी दुइटा यहाँबाट झरेको, एकै हप्तामा दुइटा गाडी झरेको।
अब यस्तो डरलाग्दो पहिरो रहेछ हो। हट तेरिका हो, हट हट। जिन्दगीमा
पहिरो देखाइदेऊ न, पहिरो
चाक सुल्क्यो। अब रोकेको भए पनि देखाउनु पहिरो।
यहाँबाट देखिहाल्छ त, त्यहाँबाट देखिहाल्छ,
भाइ म लड्न आँटेँ।
लड्दैन हौ। हामी त युज टु भइसक्यो, युज टु भइसक्यो यो बाटो।
अब यो पहिरोलाई ठिक गर्नु भने चाहिँ मुनि निरज जिम्बा चोदोलाई राख्नुपर्छ, यत्रो लस्टम बोकाएर। उसले मात्रै रोक्नु सक्छ, यो रोकथाम गर्नु सक्छ, अरूले सक्दैन, सक्दैन अरूले।
अरू सक्दैन है सब बोकेर।
अँ हनुमान हो यार। यहाँ चाहिँ बर्ड वाचिङको लागि एकदमै फेमस एरिया हो। ट्रोगन भन्ने बर्डको लागि चाहिँ स्पट एकदमै फेमस भइरहेको छ अहिले। So everyone is clicking the picture. हजुर हामी माथि आउँछु नि त होमस्टेमा वर्षमा एकपल्ट। निमा दोजोको होमस्टे छ नि, ग्रिनवुड कटेज भन्ने क्या, त्यहाँ उसले त उसको भतिजले त लिएको हामीलाई, अर्को ठुलो जो छोराले यहाँ चरा थियो।
अँ अँ ए अँ
अब हामी त के आँखाले देख्दैन रहेछ। सलन्दाको होमस्टे आइपुग्यो। म यहाँ सँगसँगै मुभीको प्रिमियर हुँदा अनि जुनेली रातको सुट हुँदाखेरि यहाँ आइपुगेको थिएँ। ठिकै हुनुहुन्छ? हजुर, तेस्रोपल्ट भयो यहाँ आएको। सबै ठिकै हुनुहुन्छ होला? एकपल्ट त बिहानै जानु परेको थियो यहाँबाट हो। हजुर हुन्छ हुन्छ आन्टी, हुन्छ। नमस्कार अङ्कल,
अरे कान्छो, लु लु एकदम।
ठिकै हुनुहुन्छ एकदम? यहीँ बसेर हामी यहीँ बसेको थियौँ।
उ यहाँ टाँकी कस्तो फुलिरहेछ यार, अस्ति झन् कस्तो फुलेको अहिले त उयो भएछ नि पुरै।
टाँकीको त फुल खान्छ थाहा छ?
कान्छा के छ अन्त हालखबर?
मेरो एकदम ठिकै छ अङ्कल, तपाईँको ठिकै छ?
एकदम।
व्यस्त हुनुहुँदो रहेछ।
अब यो अलिकति
यो चोकमरी पनि फुलिसकेछ यहाँ है।
के अरे
चोकमरी
हजुर चुवा खोल्नु
चुवा पनि भन्छ, खास चाहिँ चोकमरी हो नि त।
मैले पनि दार्जिलिङमा गएर सुनेको।
हाम्रो साथीभाइ पनि आइसकेको छ। कति वर्ष बाद पाएको अनुप हामी यहाँ जुनेली रात सुट गर्दा चाहिँ हामीले यहीँ बेलुका ज्याम गरेको। त्यति बेला दीक्षितहरू थियो, सबै थियो, सबैलाई मिस गरेँ। ल कृपा होमस्टेमा फेरि तेस्रोचोटि। म्युजिसियन भनेको जस्तो हुन्छ हाम्रो दाजुको हार्मोनियम। ब्युटिफुल होमस्टे छ यहाँ। यहाँको होमस्टेलाई त एडभर्टिजमेन्टको जरुरत पर्दैन, किनभने यहाँ टुरिस्टहरू सालभरि प्रायः प्रायः आइरहन्छ भनौँ न।
गर न भिडियो यार आखिर।
उसले किनेको अरे त्यो मिठाई, मैले भने नि अघि त्यस्तो भन्छ।
कुन चाहिँ मिठाई किन्यो फेरि?
त्यो चक्लेट बोकेर आएको छ, डल्लै लिएर आयो।
डल्लै लिएर आयो। आमा
हाम्रो मिठाई अब हाम्रो त फेरि यस्तो त्यो नराम्रो खाने बानी छैन आखे कि
उता उता
खोइ ल्याउ त एउटा।
ढ्याक्कै आउँछ हौ।
यो त कहाँबाट आएको अरे? मलेसिया होइन?
नराम्रो मिठाई त ढ्याक्कै हुन्छ नि, गरिबहरूले कहिले देखेको थिएन रहेछ।
भित्रभित्र अर्को मिठाई पनि छ है, यसको टोक्दा है।
म नराम्रो थाप्दिनँ म त।
नराम्रो थाप्दैन अरे फेरि।
गरिबहरूले हात बढाएको हेर नगरी।
खान्न खान्न भाइ, नराम्रो छ यो मिठाई।
आन्टी
हेर्दा मात्रै दामी हो खोल टोको त आफै किनेको त होइन, बुझिहाल्नुहोस् न।
किनेको भएन नि, आफै किनेको भएन।
लिएर आइदिएछ।
के अरे हो हामी कुक भन्यो भने त जलिल सुन्दर छ कि सेफ।
सिलौटै सेफ बोकेर हिँड्छ हामी भनेको आजकल, सेफ बोकेर हिँड्छ।
सेफ यता हेर्नुहोस्, सेफ भन्छ नि त होइन, डक्टर जेकल जस्तो भएको छ आज सेफ।
कहाँ हाम्रो कहाँ आल्तु फाल्तु मान्छे हामी है।
सरन्दाको घरमा छु बिचरा, हाम्रो भाइले यहाँ पनि आएर पकाउँदैछ। सरन्दा भेज हो, तर हामीलाई यहाँ के पकाइदिँदैछ?
यहाँ छ ऊ
लाखुरीको मासु है, लुइचेको भाइले पकाइदिएको छ सरन्दाले।
सरन्दा।
सरन्दाले काटकुटहरू त गर्छ मासुहरू? गर्दैन नि है। हो हो ठ्याक्क। ओ भाइ क्रिकेट कसले जित्यो?
हैदराबादले।
सनराइजर्स हैदराबाद।
जित्यो।
भात खाइदिउँ अब, के छ र जिन्दगीमा।
चेन्नईलाई, चेन्नई होइन उहिले।
त्यो खाऊ केटा, सरन्दा खाए।
उसले अघि भात मैले हाल्दै थिएँ, ठिकै हो कि थाल ठुलो भएर कम्ती दिएको त।
सराप्रति आज चाहिँ है।
अहिले हेर ल सबभन्दा ठुलो हाल्दै।
ल गुड नाइट सरन्दा। आजको भ्लग म यहीँ समाप्त गर्छु हो। मजा लाग्यो, खुसी लाग्यो होइन।
सुत राम्रो।
ल एउटा भात खाइहाल्यो होइन।
सगत कसो बनाएको छ?
यसले त राम्रै बनायो त, अब दामी नै बनाउँछ यसले खाजा चाहिँ हो।
यही समाप्त।
Good night. हाल्छु म यो, हाल्छु म यो।
अहिले एडिट हुन्छ नि, अहिले एडिट गर्छु अहिले डल्लै। अब
होइन आज त बाइकमा खुसी भएको छु नि त म। के भयो? What is this?
देखिरहेको छु त
Good morning, नमस्ते सबैजनालाई। आज चाहिँ हामी टसुवा पक्रिन जान्छ, पिकनिक जस्तै हाम्रो ड्राइभ।
टसुवा चाहिँ अब ढुङ्गामा ट्याप्पै टालिरहेको हुन्छ हो।
ल ल केटा चियाले देख्छु, चिया खाऊ। यता हाम्रो प्रतीक पचरिया भाइ सुतिरहेको छ, के मिठो देख्दो रहेछ हौ भाइ, चिया लिनुहोस् न।
दार्जिलिङको झिङ्गे नेताहरू त पक्रिन सकेन होइन, दार्जिलिङको झिङ्गे नेताहरू त पक्रिन सकेन हो।
उनीहरू त खतरा भयो नि त आज।
अब यहाँ खरे खोलाको झिङ्गे चाहिँ अब आज आरामले पक्रिने होला केटाले, कुरबाट निकालेर हात हालेर क्या।
बिस्कुट भएको दिएछ नि बहिनीले। केमा?
कहाँ हो पानी परेर यसो हेरेको त हात्तीको मणि रहेछ अरे नि त त्यहाँ।
हात्तीको मुनि पनि उयो लागिरहेको रहेछ अरे, ओत लागिरहेको रहेछ अरे।
ओत लाग्यो।
आयो
हामी आज यहाँ लाटमा आएर पनि हिजो बस्यो। अनि आज चाहिँ हामी दाहरूले खोला लगेको।
गोर्खा टिका जान भन्नु न, बोलाउनु।
यता हाम्रो मिलन आखे हुनुहुन्छ, आखेको पेन नेम चाहिँ मिलन
मेरै लेख्छ
मलाई हिजै भनेको भए म मिलाउँछु नि त हो।
रोगी, तर अहिले आखेको नाम चाहिँ गनगने माइला भएको छ।
होइन हौ।
कि छैन नुन छ कि छैन,
तपाईँ चाहिँ के भन्नु,
लु जाउँ।
माचिस नुन माचिस
सब बोके बोके
तपाईँको चाहिँ के भन्नु
पनि
सब बोके, लाइटर
मलाई?
अहिले उकालो फेरि नुन नपाउनु नपर्ला।
लाइटर लाइटर।
कराई कुखुरा।
नभइदिएको
जुन चाहिँ
अनुपको त यो यस्तो फर्स्ट टाइम होला गाउँ बस्तीमा है यसरी खोला गएको, मजै आउँछ सोम।
म ड्युटी जानु
तिमीहरू अब कलकत्तातिरै बस्यो हुर्क्यौ होइन, त्यस्तै हुन्छ।
त्यही त के गर्नु अब।
यो भाइ त झन् अब गाउँमै बसेर पनि जान्थेन हो।
बसिरहेको यो भ्लगर हो नि त, हिजो बेलुकी हाल्नु भएन लाइभ अन्त
हो र। हेरे मैले तिम्रो गीत बिहान हालेँ
दिन पनि साह्रो दामी भयो नि त हौ।
कुन चाहिँ?
त्यो त्यतिकै।
लु यहाँ माछा मार्ने उयो पनि ढडिया पनि स्टार्ट भयो, यहाँ फिप्सिङ पनि बनायो आखेले।
यता पर्दैन, यतिमा काटौँ कि यो दुइटा गाँसेर चाहिँ दुइटा बनाएर यतिमा हानिहाल्नु तपाईँले।
मलाई चाहिँ के छ, सबै फिप्सिङ उयो कुखुराहरूमा मेरो लागि चाहिँ के छ
तपाईँ त्यहाँ अब झार जङ्गलसँगै रमाउनु पऱ्यो नि, नाखीमा फुल खानु पऱ्यो, भके मिलो।
नगेमा पो पाउनु अरे अहिले।
अब कहिले फुल? दसैँ अगाडि फुल्छ है
एउटा अरू चाहिँ के भएन कि
अहिले चुवा छ।
चुवा।
अहिले हात्ती चाहिँ त्यो ओह्रालोतिरै छ भन्दैछ,
हो हात्ती त्यही त।
ल हात
बाँसघारी पुच्छरमा।
हेर्नै त्यही गएको के हो।
ठेट कहाँ आउँदा रड्डी खेच्छ अरे नि त हौ।
गान्धीग्राम।
लु लाग्यो है। यो गाउँलाई के भन्छ आखे लाटपञ्चरको?
गान्धीग्राम, गान्धीग्राम।
गान्धीग्राम।
गान्धीग्राम। चरण दाजु घरबाट है होइन। के छ र जिन्दगीमा? हाम्रो चाहिँ जिन्दगी एकदमै अचम्मै लाग्दो। अस्ति सिक्किम गइ भयो, एकदमै अचानक अचानक छ।
लाइफमा सक्सेस पनि यसरी अचानक आउँछ होला कुन दिन है अनुप, अचानक त भन्नु हुँदैन नि।
लाट्टे आइदिएको।
म कति वर्ष भइसक्यो यो फिल्डमा स्ट्रगल गरेको, थट
स्ट्रगलमै छ। हिजो पढेँ त मैले भनेँ तिमीलाई क्या, 700वटा गीत लेखेर है, 40वटा खालि हिट भएको अरे नि त।
700वटा गीत निकाल्दा 40वटा मात्रै हिट भएको अरे, हरेस लाग्छ नि हौ।
कसको?
एल्भिस प्रेस्ली हो,
ए
होइन हौ, यहाँबाट तेर्सो गएको।
एल्भिस प्रेस्ली अन्त
कहाँबाट जान्छ आखिर
यता आउनु यता।
फेमस पेन्टरको उयो होइन पिकासो, हजारवटा पेन्टिङ गर्दाखेरि 35वटा खालि हिट भएको नि त।
केटाहरू? लु अब हात्ती पनि छ यहाँ लाटपञ्चरमा, मैले पहिल्यैदेखि सुनेको माथि डाँडा पनि पुग्छ अरे। अहिले हात्ती चाहिँ तर यता भेगमा छ अरे, यता छैन अरे। जानकारीको अनुमति पहिला हेर्दाखेरि त 500 मिटर अगाडि हेरेर हिँड्नु पऱ्यो केटा हो, आउँदैछ भने चाहिँ।
त्यो त हुल छ नि है, हेर त भाइ, ओ भाइ, अड्डा भाइ, त्यो त हुल छ नि है यिनीहरूको त हुल छ है यो हात्तीको हुल छ है। एक्लै चाहिँ उतापट्टि
ए जनसभै गर्न आएको लाठी है। मैले के भन्दै थिएँ भाइ त्यहाँदेखि क्या,
खाना खुइना यिनी है।
लु लाटपञ्चरतिर चाहिँ
ए
यहाँ हर्नबिल एकदमै फेमस छ। सो यसको एडभर्टिजमेन्टको जरुरतै पर्दैन।
लेन्स हेरिहाल्नु।
बडे बडे क्यामेराको लेन्स, ए बडिङ
ए भिडियो गर्नु पऱ्यो, त्यो भएको छैन,
ऊ सुन्तला हेरेर हौ।
हाम्रो एकदमै उयोहरू के चाहिँ एकदमै फेमस गाइडहरू हो यिनीहरू चाहिँ।
ए
म भाइ म हो गाइडहरू। यिनीहरू यहाँ मात्र होइन कि उता सिक्किमको कुना कुना छ्याप्चा पनि पुग्छ, रचेलादेखि लिएर नथुलाहरू सबै पुग्छ यिनीहरू।
हजुर,
यो सिङ्गलिला सबै है, सिङ्गलिला सब पुग्छ।
हर्नबिल चाहिँ यहाँ छ त?
हर्नबिल हजुर यहाँ त्यो उयो छ नि त, बर पाकिरहेको छ।
ए हजुर हजुर, त्यो खानु आउँछ होला।
लाटपञ्चरमा हर्नबिल भेट्छ, हाम्रो गाउँतिर बत्तीको बिल मात्रै भेट्छ। सोम के गर्छौ, गरिब त्यसरी हुन्छ नि। हुन्छ
ए नाइन चलाइदिइरहेको रहेछ म त।
मजाको है बाटो घाटो।
मिठो सुन्तला थियो यहाँ अहिले
लन्च पनि भएको छैन मेरो।
अनि यस्तो उकालो चाहिँ हात्ती आउँछ भन्छ लु केटा, मान्छेले चाहिँ हिँड्नु सक्दिनँ भने त रड्डी भइगयो नि। ल अलिक पछि हात्ती पनि बाँदरहरू जस्तो हुन्छ, घर घर आएर मिठाई मागेर जाने। सुन्तला त अहिले त छैन लाखे है,
अहिले
मतलब अहिले त फल्छ भनेको,
यो एकदम पल्ला आउँदो रहेछ, अब फुल्छ।
फली त सक्यो कि यहाँतिर मासेको छैन सजै। बालासनहरू जतिको गरम हो यो।
तरकारीमा त नहुने।
कता गएको हौ केटाहरू?
तर यहाँको सुन्तला परको भन्दा कम्ती हो है, मिठो पनि छैन। परको गुलियो
होइन, मिठो थियो पहिलाको, बहुत मिठो थियो।
त्यो क्युनिन हेर न फुलहरू के दामी देख रातो क्या।
ल चस्मा दिनु न।
बाँधेको छ, बाँधेको छ।
हँ
चस्मा लगाउनु न एकछिन, कस्तो देख्दो रहेछ, दामी देख्छ।
अम्म पुरै डार्क हुन्छ नि त्यसले त, त्यो चाहिँ नलगाउ त्यो।
आम्बो कस्तो रहेछ त, कस्तो शीतल भएको है।
किन्नु पनि पर्छ नि त केटाहरू, यसो घाम लाग्छ भन्ने थाहा छ त।
मैले रोटी र तड्का प्याक गरेको थिएँ कि
उसले चाहिँ पुरा किनेको रहेछ है।
ऊ साँप
अचम्मै डर लाग्थ्यो नि।
होइन, नकिने पनि हामीले चाहिँ स्याक हानिदिइहाल्नु साथीहरूको है। के हो होइन के, नकिने पनि स्याक
कसको च्याकाने भयो
सौगत
हानिदिइहाल्नु पर्छ नि त हामीले जस्तो है
अन्त
उसले त चस्मा त
साथीहरूको।
हो त,
चोरिदिइहाल्छ, जिम्मा चोको धरी छेउ चोरिदिएको थियो यहाँबाट त।
चोर्नु हुँदैन कि हात अलिक लामो गर्नुपर्छ,
अँ मन जितेर लानु पऱ्यो नि, त्यो काँक्रा चराइ त है।
मन जितेर लानु पर्यो। त्यही त।
यहाँ तल यसो पानी सिँचाइ भएर नर्सरी आइपुग्यौ, ठ्याक्क पानी सिँचेको रहेछ अनि नर्सरी यताउता हुँदो रहेछ।
त्यो त म यहाँ हेर्छु ल त्यहाँबाट ल।
अनि तर यहाँ चाहिँ हामीलाई अलिकति त्रास चाहिँ के को भयो भने हात्ती छ भन्दैछ, यहाँ बाइनोकुलरले हेर्दैछ भाइले, ऊ पारी हात्ती देख्दैछ भन्दैछ। के भनेको बुकुने भनेको चाहिँ
बुकुनेको चाहिँ एउटै हुन्छ नि त।
डल्लो
फेरि अघि भन्दा उयो बोकेको भए हुन्थ्यो नि है सोल्दा।
के छ, सेवा छैन है।
तल गएको हो एकछिन खोला
जनसभा जनसभा भन्नु न।
जनसभा
के भन्दैछ सुन।
तल खोला गएको, निकै मुनि चाहिँ हात्ती छ। ए ओके ओके ओके।
ओ ठिक छ, यसो गर्नुहोस् कि हेर्नु।
ठिक छ? हौ ठिक छ।
ऊ केटाहरूको माछा पक्रिने भन्छ, माछा त कहाँ छ अरे?
यो दहमा तल तिन चारवटा दहमा
एग्रोनेटमा। दवाको नाम चाहिँ एग्रोनेट अरे हौ।
साह्रो पर्ने आउनुहोस् न त होला।
आम्मा, कसरी पक्रिने यस्तोमा त?
एक्लै हुन्छ।
पौडी खेल न यसमा
देखेँ माछा।
रहेछ। माछा धेर थोर मारेर केटाहरू लाग्यो, तर माछा चाहिँ कसरी टिप्यो खै कतिले हेको नि। सानो सानोमै पक्रिनु पर्थ्यो कि ठुलोमा त गएर म सकेन पक्रिनु केटाहरूले।
झोलामा हाल्नुपर्छ कि
के ठिकै छ त अन्त, भात त पानी सिसामा हाल्दैछ आखेले।
ऊ एउटा यसो तेर्छ नि त
उयो होइन यो
कसो मैले पाएको भात आउँछ
सातजनालाई पुग्दैन।
कहाँ पुग्छ पुग्दैन पुग्दैन।
समय
चामल जति छ डल्लै पकाउनु जसो डर
हेर एउटा डढाइदिएको छैन। देखियो होला।
यो गनगनेले खाएको देखेकै छैन केटाहरूले,
उसले
गनगनीले
गनगनेले खाएको देखेकै छैन, भात खाएको देखेको छैन।
लु जाउँ एकपल्ट दाउरा लिएर आउँछ होला।
दाउरा पर्दैन, यहाँनिरबाट ल्याउँदा हुन्छ।
देख्यो पा।
यो दाजुको उस त है चामल त भएछ। अनि त्यो चामल नपुगेको
कहाँ हो मान्छेले नखाए माछाले खान्छ।
तोङमा चाहिँ हालिदिएको छ।
ल न खाऊ न।
तपाईँ खाँदैन?
लु जो तोङमा त
अब के गर्नु पर्छ, कुखुरा चाहिँ ओके छ, खालि पिस गर्नुपर्छ।
ए तोङमा पनि हालिदिएको रहेछ।
भरे त्यो गनगन गर्छ भनेर चाहिँ त्यो नगरेको हामीले पिस।
हालिदिइसकेको छु यो बिचरा। तान्नु
हामीले खाने तोङमा यहाँ छ, नखाने जति यहाँ बिचरा विषाद भएको आखेहरूलाई चाहिँ दुईजना ऊ स्प्राइट खोइ हौ, स्प्राइट हो अघिको आदि।
तुर्यो।
फिप्सिङ दिनु हौ खोइ,
यहाँ चाहिँ ए न
फिप्सिङ बनाएको थियो त अघि है।
तिमी खान्छौ?
औ दारी भाइ, उयो गरेर खाऊ न दारी भाइ, त्यो उयो
के भाइ अरे
अरे भाइ
गर त, त्यो के अरे तङ्बा भर तिम्रो भर्यौ?
भर्दैछु भर्दैछु।
पानी कति हाल्नु त? अलिक कम्ती है।
कति छ चामल त्यहाँ?
दामी भएको छ मैले बनाएको भात चाहिँ गिरो नगर्नु नि।
हुन्छ,
कलिलो रहेछ नि हौ,
पहिला आगो हुर्किनु जाऊ न बाउ,
पाइप छ त
पाइप कहाँ छ?
तिमी यहाँ कहाँ पकाउँदो रहेछौ त घरमा त अन्त?
कलिलो छ।
पकाउँछ
खोइ मलाई उयो दिन त कुखुराको मासु।
हाँजी मिस
पाइप कहाँ छ? पाइप
न
मछली हो नि त।
कहाँ माथिको खारा पो खल्लो भएको रहेछ त मोरो अनुप, माथिको खारा पो खल्लो भएको रहेछ त, हेभी कडा रहेछ नि।
चपिङ बोर्डमा त कुखुरा
भात बसाएको
अब्बै तगडा छ नि, तगडा। मलाई त भेटिसक्यो साथीहरू।
दामी भएको छ भात।
भेट्यो?
अघि दुई पेक खाइसक्यो। त्यो जुत्ता खोलेको छैन कुखुराको। जुत्ता के गर्छ अब तिमी ग्याङ ग्याङ गर्छौ भनेर चाहिँ त्यो के पनि नगरेको।
आम्बो छिप्पेको रहेछ नि हौ भाइ। खाउ न हौ, फिप्सिङ नपाक तिमीले, फिप्सिङ पाएनौ?
यो चाहिँ लर्तरको चिज होइन, दुधे निङ्ग्रो है।
हजुर, अहिले के पाक्दैछ त हाम्रो?
यो चाहिँ दुधे निङ्ग्रो हो होइन।
हजुर हजुर, यो कहाँ पाइन्छ?
यो चाहिँ अब हुनु चाहिँ अब जहीँ तहीँ पाइन्छ होला कि, तर हाम्रो निङ्ग्रोहरूमा चाहिँ एक नम्बरी हो।
हजुर हजुर।
यो चाहिँ हामी लाटपञ्चर अब
ए हजुर
उयो गर न ल, त्यो
सिटोङभित्र होइन, यो
हजुर
डाउनलाइन गर न, मेरो आइडी
जुन खरसाङ सब डिभिजनभित्र पर्छ, यो निङ्ग्रो चाहिँ एक नम्बरी।
हजुर। ए
सायद सालुगढीतिर पनि हामी देख्दैनौँ यो
डाउनलाइन।
हजुर।
निङ्ग्रोहरू क्या।
तर भरेको गर कि भरेको दामी हुन्छ, त्यो चाहिँ हाल्दा चल्छ है।
लु हाम्रो 12 मध्ये कविता हामीले भनिसक्यो, भन्नु न के।
किन त्यो अन्त मलाई त्यो गाउँमा ड्रग्सहरू चल्नु थाल्यो, गोटी चल्नु थाल्यो होइन, के चल्नु थाल्यो, ट्याब्लेट चल्नु थाल्यो। मलाई दुःख लागेर मैले एउटा कुरा लेखेँ। मैले झाइकुटीलाई अब शरण भाइले मन पराइदिन्छ क्या, उसको बुढीले पनि मन पराइदिन्छ र लेखेँ मैले क्या। त्यो चाहिँ कसरी लेखेँ भन्दाखेरि 6 लाइनको छ। के भो छोरा लालाक लुलुक, के भो छोरो लालाक लुलुक, आँखा मात्रै पालक पुलुक, के भो छोरो लालाक लुलुक, आँखा मात्रै पालक पुलुक, आतियो आमा बा, आतियो आमा बा, जनप्पा बोलाउन भागेछ, कहाँ बोल्थ्यो र रोगी जङ्गली पो लागेछ। कहाँ बोल्थ्यो र रोगी जङ्गली पो लागेछ।
त्यो रोगी जङ्गली पो लागेछ।
झाँक्री काम्यो, त्यसपश्चात झाँक्री काम्यो, नारी छाम्यो रोगी, हेरेको हेरेकै के हाँस्थ्यो र रोगी, झाँक्रीले केरेको केरेकै। अनायासै अनायासै सिरानी पल्टायो आमाले, अनायासै सिरानी पल्टायो आमाले, लाख्रै लाख्रा कुनी के ल्याएको रहेछ, अनमन्दे हुने छोराले त सुत्केरीले खाने ट्याब्लेट पो खाएको रहेछ।
अम्बो वास दामी दामी। यो हो नि त, आमा कस्तो इनोसेन्ट होला, सुत्केरीले खाने ट्याब्लेट भनिदिएको।
के गर्छौ के गर्छौ, समयमै छोरा सर्कायो खुरु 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 खुरु, अब छाती पिटी पिटी रुन्छौ तिमी धुरु धुरु।
अलि है यो फेरि हेल्थको फेरि हो।
ल्याउन पानी।
दामी दामी आँखी। आमा कस्तो कस्तो इनोसेन्ट है आमा, सुत्केरी लेख्ने ट्याब्लेट खाएको आमा।
तर आमाको ममताले गर्दा इनोसेन्ट हुन्छ है।
हो त। दामी दामी।
त्यति नै हो।
हामी चाहिँ त्यस्तो खाँदैन, तर हामी अर्ग्यानिक खुवाइदियो बास।
यो पनि देखायो मरा।
हे के हुन्छ आँखी बिचमा खाइ पनि सक्यो लाई पनि सक्यो जिन्दगीमा। त्यो त हो दा सोध्यो होइन, के हो नि त सोधे हो।
सानी दा परे गम प गम प द गम सर धुले का सेहरा
सुहाना लगता है, दुल्हन का सेहरा सुहाना लगता है। के हो यो?
दुल्हन का दिल दीवाना लगता है।
माछाको पल भर में प्यासे बदलते हैं रिश्ते,
पल भर में कैसे बदलते हैं रिश्ते,
अब तो हर
अपना गवाना लगता है। मुश्किल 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 अश्कों को झुकाना लगता है, दुल्हन का तो दिल दीवाना लगता है।
कोदो चाहिँ खास गरी खाने चाहिँ तरिका यो हो ल।
मडुवा है,
मडुवा, यसलाई चाहिँ मडुवा भन्छ। यसले चाहिँ साथीहरू चाहिँ दुई ग्लासहरूले चाहिँ अलिकति काम पुग्छ जस्तो लाग्यो। हो यो चाहिँ
एक्सपायर भयो, यसले एक्सपायरी डेट पुग्यो। मैले के अल्छी पारेर पक्रिदिएको यो अहिले सुट।
पानी हाल्नु परेन।
यहाँको फेरि 2 in 1 जब छ नि त, फेरि तलबाट पानीमा हाल्नु।
एक मुलाकात जरुरी है सनम। सक्यो दामी। धोका पाक्यो भने
यसमा म थाप्छु।
यसमा हालिदिन्छु।
हालिदिए
ठिकै छ,
जेमा हुन्छ हालिदिए।
हेलो
आउनु भात खाइसक्यो हामीले।
बेलामा चाहिँ
यसमा के हाल्छौ अब? भयो सबै मिल्यो।
के
भयो त्यो
के यसमा भन्छ
उयो हो स्यालेडमा।
ए भयो नि त्यो। पहिला हो एकछिन छुनु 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 मुनु एकछिन टपरी ल्याउ त।
दाल हालिदिनु गर्नु नि
लु आखिर है
जङ्गली देवी देवतालाई अब
मै पो पर्छ जङ्गली देवी देउता त अन्त।
यहाँ हाम्रो पुर्खाहरूले अब यहाँ अलिकति हाल।
अघि बजिसक्यो सुप केटाहरूले।
नगरी है।
छुट नगरी।
आइटमहरू अलिअलि
यसले हुन्छ होला।
हुन्छ
हुन्छ।
तर त्यो अब सब्जीमा चाहिँ नहाल ल।
हुन्छ।
यतिले हामी अगाउँदिनँ भनिदिएको है अहिले जङ्गलको उसले आफू चाहिँ त्यति खाएर भनिदिएको। पस्क्यो आखे।
यहाँ सब्जी पनि छ हाल्नु। सब्जीमा हाल्नुहुन्छ
माछाको सुप।
सकेको छैन
त्यो सुप हाल्ने हो।
ढुङ्ग्रो उहाँ मेरो त ढुङ्ग्रो भिजिरहेको छ।
दुईटा थियो यस्तो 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 दुईटा थियो त साथी भाइ, हेरौँ त।
खोइ अन्त त्यो
यसो देखिनँ मैले, एउटा खालि देखेको छ।
दुईटा थियो।
हाफ
एउटा थाहा त सब्जी।
खोइ मलाई
आगो कम्ती गरौँ न, सुक्छ।
मलाई त यसमा देऊ है।
के होला यो जिन्दगी है?
त्यो चिसो भात देऊ है।
कहाँ आएर के खाएको होला यो ख्यापासुङ मासु त?
के चाहिँ तेरो? के पकायो यो चाहिँ?
ए त्यो त सरन्दाले खान्छ होला है बिचरा, ऊ त भेज हो नि त। सुप हाल्दे। यसमा
अझै एउटा कोनी अघि थियो यहीँनिर।
स्टार्ट पनि हो। हामी सुरु गर्दैन नि।
हेभी भोक लाग्यो। ऊ आखेलाई भोक लाग्यो हाम्रो पिसी आखेलाई भाइ।
नुनै हालेको छैन त पहिला।
यसमा हाल्दा
यो नुन हालेको छैन? हालेको छौ।
हालेको छौ? एकछिन एकछिन पक्न न। बस बस एक जग्गा बस खाऊ, अहिले आउँछ। यसमा मिलन त हालिदियो होला।
ल यो हाम्रो
उयो हाल्नु न पहिला हो। के अरे
आम्मा हेर, जङ्गलमा हामी यस्तो पकवानहरू तयार गर्न सक्छौँ अन्त। यहाँ चाहिँ हाम्रो मेन यहाँ हाम्रो
कुक
कुक हाम्रो सेफ हाम्रो बबरजी
उसमा हालिदिए मलाई। होइन, माछाको सुप त्यसमा हाल्दैन।
बमबहादुर उर्फ सौगतलाई चाहिँ हामी
बमबहादुर
लाई हामी उयो गर्न सक्छौँ होइन। एक्चुली उहाँको नाम बमबहादुर होइन, उहाँको सौगत हो।
सबै देखाउँदैछ हो।
लु है सबले खाइदिनु पर्यो सुप सुप बनाएर हो। सरन्दा चाहिँ बिचरा भेज।
सब्जी झोल।
एपिक मजा आइदियो
ए के करबो
घोप्टायो।
सक्यो नमास्ने मान्छे सक्यो।
के चाहिँ घोप्टाएको? मिसायो
हौ
हाल्नु त हाल्नु।
त्यहीबाट खाऊ त।
बुढीले फोन काटिदियो।
लो ए हिर्काइदिए आँखीहरू।
भोक लाग्यो होला।
हाम्रो हेड कुक
के हो त त्यो चाहिँ फेरि जङ्गली
यो त यसमा छ सामान
खास त है।
भिडियो बनायो
बनाउँदैछु यी हिर्काउन म र।
धन्यवाद है।
खानै पऱ्यो अब, खानै बनाएको होला यार।
दामी बनाएको रहेछ सब्जी। त्यो यो प्याज
रेला गरेको जस्तो लाग्यो है।
निङ्गुर निङ्गुर
के हुँदैन,
निङ्गुर
हुनु चाहिँ केही हुँदैन
केही हुँदैन नि।
नुन हाल्यो नि त्यसमा।
के भन्छ?
नुन हाल्यो।
अब के हालेको यार?
मामा हाल्नु अलिकति।
ल खायो।
Anyone needed onion?
सबभन्दा ज्यादा भोक लाग्ने आँखी बिचरा आँखीले ढिलो पायो।
खोइ थालो।
अब ओ यहाँ खोइ हाम्रो प्रब्लम दालाई।
यही थालो, यो थालो।
होइन, त्यो सब यहाँ खानु त। म यो
होइन, एकछिन एकछिन भाइ, एकछिन त्यो गरिहाल्छ उसले, बन्दोबस्त उसले गर्छ म्यानेज।
सब्जी हालिदियो।
दिनु न, सबलाई हालिदिएँ मैले कि खनाउनु न अन्त। कहाँ यता आएको?
यो खनाइदिन्छु ल।
थाहा प्राइस
बादमा हुन्छ नि होइन।
तिमी त कुकै रहेछौ नि भाइ। अलिकति थप्दैन तँलाई म पैसा दिन्छु नि। एसटी कोटामा अलिकति हाल्दैन।
दुइटा थियो यार।
दुइटा थियो, मैले एउटा निकालेको।
एउटा यहाँ छ नि त, यो त मेरो हो।
कर्ची हो, यो कर्ची मेरो हो।
म त्यसो सलाद यहाँ पनि राख्छु साइडमा कि अङ्कललाई यसमा हालिहाल्छु।
होइन, उयो दिँदैछु म।
तिम्रो थाल खोइ सब।
कति लिनुहुन्छ?
हुन्छ भयो भयो।
डिके सरको थाल छ
यहाँ। तिमीले अर्ग्यानिक भनेको होइन अन्त?
के छ त अन्त?
यहाँ हाल्देऊ ल।
भनेपछि टपरी बनाउनु पर्ने अझै
बनाउनु पर्छ नि, अब नभए डेक्चीतिर खानु पऱ्यो।
लोकल कुखुराको मासु खाऊ। तर अन्त के अरे डढेलो चाहिँ अब आगो।
एउटा देऊ न।
ल भाइले पनि आफ्नो क्रिएट गर्दैछ, म पनि हो। ल
लु हाम्रो आजको यहाँ पिकनिक सिकनिक सबै सकियो। अन्त तर पिकनिक सकिसकेपछि चाहिँ अनि अहिले अब चैत वैशाखको महिना डढेलो लाग्ने एकदमै प्रबल सम्भावना हुन्छ। अनि यसरी आगो चाहिँ ठिक ठाउँमा जलाएर ठिक ठाउँमा फेरि यसको आगो के गर्नुपर्छ आखिर?
अनि यो त निभाउनुपर्छ नि, डर लाग्नु हुँदैन नि अब जङ्गलमा डढेलो लाग्नु त सबैभन्दा असभ्य मान्छे हो जङ्गलमा डढेलो जसले लाउँछ नि सबैभन्दा संसारको सबैभन्दा असभ्य मान्छे हो।
निभाउनु पर्यो। अहिले त डढेलो
दामी दामी कुरा, दामी कुरा।
त्यो चाहिँ मलाई मन पऱ्यो।
यसमा चाहिँ पानी खनाइराख्नु पऱ्यो आखिर है।
एकदम मार्नु पर्यो पानी सानी लगाएर।
भित्र त्यो
कहाँको यो दुई भाइ त पल्ट्यो क्या हो?
केटाहरूलाई अलिकति प्राइभेसी चाहिएको होला।
अघि माछा पल्टेको, अघि माछा पल्टेको जस्तो पल्टेको हो।
हो सेलेक्टै भएको अवस्था। माथि छ केटाहरू, यहाँ तिनजना छौँ हामी। कहीँ पुग्यो केटाहरू? खै ओ बमे खोलाबाट फर्किसकेको छौँ हामी। कसैले बिहानमा चरा हेर्दैछ, पर आउँदैछ हाम्रो गनगने मैला आखे सेलेकै भयो होइन। आखे आजको अब भ्लग पनि माथि गएर एन्ड गरिदिउँ। कपिराइट आउँछ हौ।
गोबर जहाँ भेट्यो
यो भिडियो आएन भने अघि दिइरहेको छ, बिल आउँछ अरे।
बिल आउँछ अरे,
ल आजको भिडियो चाहिँ हामी जङ्गल सङ्गल गएर आएँ, यहीँ समाप्त गरिदिन्छु। यो भिडियो चाहिँ आउनै पर्छ अरे, म अब अहिले डिलिट पनि हुनसक्छ यो भिडियो। फर्मेट एसडी कार्ड भन्ने कम्ती सजिलो कहाँ हुन्छ त, डल्लै त डिलिट हुँदो रहेछ। लु कस्तो भयो आजको दिनहरू? लु जोजोहरू मजा आयो?
अचम्मै दामी भयो आजको चाहिँ है, सोचेको भन्दा बेटर भयो। र यस्तो मोमेन्टहरू चाहिँ अब सालमा 2-3 पल्ट यसरी आओस् क्या होइन।
हजुर
धेरै मिठो मिठो अब आज हामीले उयो गऱ्यौँ, अनुभव बटुल्यौँ होइन, थुप्रै एकअर्कासँग होइन। दुरीमा जतिसुकै टाढो भए पनि हृदयमा अब हामी एक छौँ। यति सकिगयो।
साहित्यिकै दिने हो।
ल त्यसो भए बाई। भात खायो?
ए होइन नि, त्यो त घिचेको नि अम्मो है, कस्तो गएको भाइ।